हेलो हेलो गाइसहरू, welcome to my blog. आज म चाहिँ धेरै पछि ब्लग बनाउन गइरहेछु। आज चाहिँ हाम्रो के अरे कान्छी बहिनी चाहिँ नेपालबाट आएको छ, अनि घाम ताप्नु भनेर यसो यता आमा र कान्छी बहिनीले घाम ताप्दैछ।
कान्छी बहिनी आएको त।
आमा कान्छीले घाम
त्यो छोटो कान्छी बहिनी र जस के अरे आमाको चाहिँ मिठो गफ जाँदैछ, नेपालतिरको कुराहरू हुँदैछ। हामी चाहिँ यसो यता हाम्रो यता सुभाषले चाहिँ हाम्रो कान्छा भाइले चाहिँ फेरि यहाँ त्यो आगो बाल्दैछ बाबाको बनाउनलाई
आज
यिनले सबै दाइ दिदीलाई भाइ बहिनी बनाएर कान्छा भएर कान्छी बहिनी बनाएर
आगो बाल्दैछ, मिठो बाबाक्यू खाना बनाउन लाग्छ, खुवाउन लाग्छ।
कान्छा आउनु बाँकी नै छ।
हामी चाहिँ सबै फ्यामिली आज गेट टुगेदर गर्न लाग्छौँ होइन। यस्तै हो साथीहरू, यस्तै हो, यस्तै हो, हल्का चटार होइन, यस्तै छ।
एउटा कान्छा भाइ आउनु, एउटा कान्छा भाइ आउनु लाग्छ होइन।
आमा केही भन्नु छ? कान्छी छोरी आएकोमा एक दुई शब्द जाओस् न त आमा।
आज
आमा पनि
कान्छी छोरी पनि आएको आज कति दुई वर्ष, अब
धेरै नहाँस्दै थियो, तैँले पनि पाला आउनु रहेछ बोल्नु।
बोल्दैन होइन, म त बोल्दिनँ,
2 वर्षमा भेटेको। अनि
मलाई लाज लाग्छ कि।
काइली छोरी पनि
खुसी हुन्छ नि आमा, आमा छोरी भेट्दाखेरि
र ज्वाइँ पनि आएको आज।
काइली छोरी पनि आमाको आएको छ अरे,
अनि बासी बिहालो यहाँ गर्दैछन्।
गर्दै हुनुहुन्छ। त्यो सागहरू पनि रोपेर हरियाली बनाउनु भएको छ आपा र आमाले। अनि अब कान्छी छोरीले पनि पुरा जागर, पुरा जोस जागर बोकेर आएको छ नेपालबाट, सबै यहाँ हरियाली बनाइदिन्छु भन्दैछ।
सब
कतिसम्म गर्छ होइन।
कस्तो भयो त तेरो चाहिँ ट्राभल बाटोको आज रमाइलो भयो?
ट्राभल एकदम रमाइलो भयो।
कहाँ आएको ट्रान्जिट थियो? इन्डिया हुँदै आएको?
दिल्ली हुँदै
दिल्ली हुनु कति घन्टामा आयो? के अरे जोस लामै थियो के अरे होइन ट्रान्जिट त्योमा?
ट्रान्जिट 6 घन्टा दिल्लीमा, अनि आयो सर लाएर
कस्तो फिल भयो त तँलाई? कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो।
रमाइलो? सोचे भन्दा धेरै कस्तो छ त युके, कस्तो लाग्यो?
सोचे भन्दा धेरै,
सोचे भन्दा धेरै राम्रो रमाइलो लाग्यो, एकदम ह्याप्पी।
सोचे भन्दा एक डोको धेरै हुन्छ।
सोचे झै जिन्दगी रहेनछ होइन भनेपछि, सोचे झै जिन्दगी रहेनछ होइन भनेपछि
सोचे चाहिँ जिन्दगी रहेनछ,
ठिक छ त। ल ल है त गाइजहरू, यस्तै हो, अब सोचे जस्तो जिन्दगी हुँदैन।
रमाइलो छ जिन्दगी। उतापट्टि अर्को दिदीमा छ, अर्को दिदीमा छ नि, ऊ काइली दिदी पनि गएको छ यहाँ, कस्तो लागिरहेछ माइत घर आउँदा
यता यता चट्ट केटोहरूले होइन बाबा के बनाउनु लाग्छ, अब केटोहरूले ड्याङडुङ गर्दैछ।
केटोहरूले
यहाँ म बस्नुपर्ने सुभाष चट्ट बाबा के बनाउनुलाई चाहिँ चट्ट बनाइसकेको छ दाजुभाइ मिलेर हो, साह्रै मिलेछ दाजुभाइ चाहिँ एकदम जता जानु सँगसँगै हल बारेर
एकदिन छुट्दैन दाजुभाइ होइन।
एकछिन छुट्दैन दुईजना दाजुभाइ यार। हामीलाई अलिक टाढोकै बनाइदिइसक्यो दुईजना धेरै मिलेर। ठिक छ।
बियर पनि जान्छ मिलेर,
यता हाम्रो दिदीमा आउँदै हुनुहुन्छ, दिदी भएन यता आपा।
म चाहिँ यहाँनिर कोक लिएर आउँदैछु सुभाषको र मेरो
ल मिठो बनाऊ।
कुन खालको कोक हो?
रातो खालको कोक।
तिन पानीको उकालो।
ल आज चाहिँ हाम्रो जस यो फ्यामिली गेट टुगेदर रमाइलो
भेनालाई चाहिँ यो दाउ यसमा पोलिदिने।
तातो हुन्छ कि टेबल खाँदा
रमाइलो मेमोरी। आज कति तारिक रे?
29 29।
आज 29।
29 तारिक मार्च।
आमा त्यहाँ आएको दिन भनेर थाहा पाइहाल्नुहुन्छ नि, हाम्रो कान्छी बहिनी आएको दिन।
अब त्यो त मेमोरी
म चाहिँ के भन्छ नेपालबाट काठमाडौँबाट 28 तारिक हिँडेर 29 तारिक चाहिँ के भन्छ
चेयर्स। त्यो चुरोट खाने मान्छे छ
फेरि रेडी भयो त। यता अघि नै इन्टरभ्यू दिनु मानेको थिएन, अहिले फेरि उभिएर इन्टरभ्यू दिनु खोज्छ त फेरि जमट जमट।
म 28 तारिक हिँडेर 29 तारिक चाहिँ काठमाडौँमा पाइला टेक्न सफल भएँ।
अब काठमाडौँमा पाएन, उल्टो भन्यो, उल्टो
काठमाडौँमा अरे, काठमाडौँ होइन युकेमा भन्न।
युकेमा
लागिसक्यो।
के को मलाई कन्फ्युज भइरहेछ क्या।
यसले पनि बियर लगाइसक्छ।
मागमाले होइन बिचरा गाउँ जाँदाखेरि उसले नेपाल गयो भन्दै मैले चाहिँ नेपाल गएछ भइरहेछ क्या।
हाम्रो आमा एकदम न्यानो भएर बस्नुभएको छ।
म त मजाले घाम लाग्यो।
हाम्रो आमा चाहिँ बरु निकै बोल्ने हुनुपर्छ, मजाले बोल्नुहुन्छ त। मेरो काइली छोरी पनि आएको छ अरे, अनि कान्छी छोरी आएको अरे, खुसियाली।
दिनुहुन्छ नि आमाले त बेला बेलामा
ए दसैँ छ नि बाउ र आमा।
ब्लगमा।
के चाहिँ नराख्नु?
चार भाइ छोरा, दुई बहिनी छोरी।
मासु पोल्न थाल्यो। यता छोरी चेली दुईजना भेला भइसक्यो, रमाइलो दिदी बहिनीको मिठो गफ गाफ भइरहेछ।
मैले यस्तो गर्नु खोजेको भएन।
यता हाम्रो दुईजना दाजुभाइ उता खाना के अरे बाबाको लागि रेडी गर्दैछ। यता दुईजना दिदी गफमा, यता आमा र म चाहिँ यता बसिरहेको छौँ। होइन आमा, न्यानो भएको छ अहिले, घाम मजाको लाग्यो आज।
मजाले घाम पनि लाग्यो।
के गर्नु र यही रहेछ दुखिया।
बरु हाम्रो आमा पनि मजाले बोल्नु हुँदो रहेछ, इन्टरभ्यू दिनु हुँदो रहेछ।
यो मान्छे त हेर्न न यहाँ
घाम तापेर बसिरहेको यता बाबा कि बनाउनेले।
हाम्रो आमा त मजाले बोल्नु हुँदो रहेछ, खुसी लाग्यो आमा बोलेको सुनेर।
बाबा कि खाने हो आमा, बाबा कि आज मजाले खाने हो।
ए।
मेरो पनि भ्लग बन्दैछ है, यतातिर पनि आएको सबैजना।
मिठो घाम छ आज, मिठो घाम लागेछ गाइजहरू। मिठो बाबा कि खाने हो, यस्तो मजाको घाम लागेछ।
युकेमा चाहिँ हल्का समर सुरु हुन लाग्छ, चिसो चिसो वेदर छ, मजाको वेदर छन्।
बसिरहेको छ मान्छे।
तातो तातो मिठो मिठो मोमो सबैजनालाई।
अच्छा साँच्ची के हो तिम्रो
आज
ब्लग आउनु छोड्यो त।
ब्लग त भयो त के भयो के भयो के के के
अब कन्टिन्यू गर्नुपर्ने छ हौ भेना, अलिकति कन्टेन्ट्स बनाएर के भेना।
के के हो कन्टेन्ट मिलेन क्या हो? कन्टेन्ट मिलाउ न।
हजुर अब त्यही हो, अलिकति गरेर।
कन्टेन्टै पाएको छैन अहिले।
होइन यस्तो नर्मल यस्तै के अरे के
हजुर त्यत्तिकै मान्छेहरू चल्छ भएन त्यो ब्लगहरू क्या, त्यत्तिकै गर्दाखेरि। आज चाहिँ हाम्रो कान्छी चाहिँ अझ युके आइपुगेको, मजाले अनि तातो तातो मोमो खाँदैछ। कस्तो भयो त आज हाम्रो ट्राभल कान्छी?
राम्रो भयो,
सहज त्यस्तो सहज सुविधासँगै राम्रोसँग आइपुगिस् नि?
राम्रोसँग आइपुग्यो।
राम्रोसँग भनौँ न के अरे के भन्छ एउटा इन्टरभ्यूको प्रकारले एउटा।
त मजाले यता फर्केर मजाले बोल्नु पर्छ, सक्नु पऱ्यो नि। अब त बिस्तारै इन्टरभ्यू दिनु पऱ्यो, काम गर्दा अलिकति त्यस्तो खालको कन्फिडेन्स हुनु पऱ्यो क्या।
अनि तपाईँको भाइ भाइ
आपाले अब इङ्ग्लिस सिकिहाल्छु भन्दैछ, अब ढुक्क।
अचार अलिक खानु
हजुर
पनि क्या तपाईँको आजको के अरे यात्रा कस्तो राम्रो सोध्छ न अनि त्यसो राम्रो
भेनालाई मोमो हालिदिनु।
सोध्ने मान्छेले पनि होइन।
के
तपाईँको आजको यात्रा कस्तो भयो त हाम्रो कान्छी दिदी?
लु भयो,
लजाएर के बोल, खोइ दिदी एन्सरै आउँदैन भएन।
एकदम राम्रो भयो।
के त
चट्ट मोमो खाइँदैछ,
भेन खानु
म त
तिनवटामा
नखानु सबै
तातो तातो मिठो भयो मोमो चाहिँ किन्दा एकदमै।
सोच खाँदै हुनुहुन्छ,
होइन खाइसक्नु भयो क्या खाऊ न
गरम के गरम खाइदिउँ मोमो।
खानु
खानु भेन सबै हामी यहाँ खान्छौँ।
खाऊ न
यत्रो मोमो खानु भएन कि
तिमी खाऊ न
मगलाई कि
सबै उता दिदीसँग खाएर भेनालाई छुट्टै दियो भने यता खान्छु।
पुगेको मैले पुगेको मैले भन्दा धेरै खाएँ नि।
खानु भएको छैन, कान्छीले खाइदियो।
होइन त्यहाँ साली भेनाको माया बढ्छ अरे के, त्यही भएर साली भेनाको माया बढ्छ अरे, त्यही भएर एक ठाउँमै खाँदै हुन्छ क्या, जुठो हाल्दै हुन्छ त्यहाँ।
तिनवटा रिसाइसक्यो त्यहाँनिर।
ल सानो भेना त भेना अब बस्नु नजिक छ है।
त्यही त नि यार के हो यस्तो यार त्यो मेरो सालीले आएको छ म होइन
भेना खानु मोमो
खानु खानु भेना के हो, सानो भेना खानु के हुँदैन
म खाने भयो पुगेको पुगेको
खानु भने
दिदीले दिन्छ होइन, सालीकोमा सिधा आउने हो।
भइहाल्छ नि होइन भेना नि, के आउनुहुन्न भने के छ होइन, सबैले आउनु पाइन्छ।
त्यही त
यहाँदेखि चाहिँ गल्फिया निस्केको जस्तो के त्यो पछि पछि सर्दै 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 यहाँ यो आँखा यहाँ पुगेको छ अहिले, यहाँ सुन्नुहुन्छ क्या।
ए
मोमो छ है तिनवटा, कौ खाने?
अनि यो आँखा यहाँदेखि यसमा छ,
अन्त भयो त्यसो विकास खानु
आपा खानुहुन्छ होला हजुर भाउजू खाने मोमो
अनि छोपिरहेको छ यो छालाले आँखालाई, आँखा राम्रो देख्दिनँ त।
त्यही त
त खाने?
ए हो नि
म त आउँछु।
आपा
के खाइस त्यो उमा प्लेनभित्र अब त्यो?
प्लेनमा त त्यो मासुहरू चाहिँ कस्तो नमिठो कि त्यो मिठै थिएन त्यो
त्यहाँ खाने हो दुईजना?
त खाने
मलाई पुरै अच्छा।
म भयो एउटा खाइदिउँ त, यहाँ खाइदिउँ,
यहाँ
यहाँ छ म त भयो।
किन्दै हालिदिउँ त एउटा।
तिमी खाने? अब अगाडि म त अब मासु पोलिँदैन होला सुत्ने अब।
झन् अनि के अरे इन्डिया
मामा बोल्नु रहेछ के भयो अब त भन न भन्छ। मामा मामा भन्दा भन्दै गरेर के भयो बोल न भन्छ। म त डकुले हामीलाई बाटोमा मार्ने हो कि भनेर डराउँदै गएको। अनि बल्ल बल्ल भन्दै झरेर
त्यो नि बाटो छोडेर खोलामा कुदेको नि बाटोमा त बा चोरहरू हिँडिरहेछ भने
यो र म कसरी गएको थियो नि तर होइन उयो तपाईँहरू चाहिँ माथि मामाहरू बनाउनु जाने भन्ने
गाउँमा चोरहरू पनि आउँछ है।
आउँथ्यो भने बजारको टाइममा क्या धेरै आउँछ।
हाम्रो घरको त्यो चाहिँ आपा माथि दयम्पा बाजे बित्नु भएर आपा माथि जानुभएको थियो सँगै।
जुन छ्याङ्गै लागिरहेको थियो।
अनि त्यति बेला चाहिँ रामनवमी बजार हो कि के बजार लागेको थियो होइन।
अनि राम्रो
अनि मान्छेहरू चाहिँ त्यो के बुढा हाम्रो घरपारीतिर कुसपारीतिरबाट पनि मान्छे आउँथ्यो नि त। त्यो गर्दा चाहिँ मान्छेहरू त्यो त्यही त
थुप्रै त्यसबाट त्यताको बाटो तिनवटा कोसबारी।
हामी चाहिँ तर हामीलाई पठाउने अनि कुद्दै गएको दुईजना बाबा बाटोमा के मार्ने हो के भनेर।
चोरहरू उयो
अनि यो चाहिँ नबोल्ने मामलो गरेर म चाहिँ मामा भन्छ नि आमा त के भयो बोल न बोल भन्छ। क्याप्टेन अनि अर्को
हाम्रो चाहिँ सिङ्गे भनेर त यत्रो थियो है, यत्रो
त्यो कुकुरहरू त त्यहाँदेखि अरू के स्यालहरू त्यो मर्स्यालहरू कहिले कहिले आउँथ्यो नि, त्यो जस्तो मानेर कुकुरहरूले पनि छोडेछ एकचोटि।
यत्रो मुख है, छोप्यो छोप्यो
त्यहीँ बाघ पनि ऊ भाग्यो, कुकुरहरू त झन्सारो त्यहाँदेखि
लट्याङ पट्याङ।
कुकुरहरू त हल्ला गरेर लगेछ कुकुरहरूले पो भरे भरे आएर बिस्तारै त्यो सिक्काको खाँडभित्र पसेर अट्टालिएर के तिनीहरू
कुकुरहरू लुक्ने क्या
त्यो बाघ देखेर अत्तालेर नि खेद्छ खेद्यो, अब केलाई खेद्यो खेद्यो तर्साएर नि।
पस्यो। अब खसी खोसायो। अनि
फोन गऱ्यो भने अब काठमाडौँ त्यहाँ यसरी काठमाडौँ खाना छ कि के गर्छ के खाएको भन्छ नि त कल
पैसा मऱ्यो, पैसा मऱ्यो। म्यारेज धेरै पछि खेलेको हो, पैसा मरिँदैछ,
मारिँदैछ त
मारिँदैछ। भेनाको चाहिँ अलिक बढे जस्तो लाग्यो, दुई गेममा निकै बढे जस्तो लाग्यो, प्लस हो जस्तो लाग्यो पैसा भएन।
के ए होइन मैले यो मेरो 1 1 1 1 20 पेज म एक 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 पोइन्ट म लुज छु अहिले।
उसले यस्तो
माइनस।
माइनस।
ल त खाइदिया हो।
मेरो त हिजोकोले टाउको दुखिरहेको छ के खासै खानु।
हिजो नि खाएको
रातभरि खाएको
त्यही माथि कलम सुतेको।
साह्रै धेरै धेरै
मिल्ने फाल्नुहोस् है भेना, एक सिक्वेन्स मात्रै छ मेरो त।
ल।
किन्दा हिजो नआउनु भएको थियो त। आज ए शनिबार भएर सबैको छुट्टी हो आज।
यो भाइले दुई दुई खान्छ।
मेरो त काम चाहिँ के अरे
तिमीहरूलाई चाहिँ के जाँदा हुने नजाँदा हुने के हो सोच?
जाँदा नजाँदा पनि हुन्छ, अब जानु पऱ्यो भने उनीहरूले जहिले छुट्टी दिन्छ तैँले बस्ने हो।
ए त्यही ल भनेको आज पनि छुट्टी, आज छुट्टी दियो हो।
मेरो त एक महिना भयो छुट्टी भएको।
एक महिना।
पर्सिबाट चाहिँ काम। बिगन्दा चाहिँ आज बिरामी भएको छ, सिकल भएको।
सिक्क लागेको नि, बिरामी भएर जानु नसकेको आज।
एउटा मिल्ने फाल्नुहोस् भेना, दुई सिक्वेन्स बनाउँछु हौ।
ल ल मिल।
छक्का लागेन।
तास खेल्नु कसो हुन्छ कि तर त्यो अझै हुँदैछ।
ल मिठो बनाउने।
ल कस्तो आउँछ तपाईँलाई?
खै तपाईँहरूको रक्सी रौसी नखाने, रौसी
रौसी यहाँ छ त रौसी, तर खास रौसी चाहिँ होइन यो कोको।
बनाएको जान त नखाने होइन,
कोक धेरै नखानु, कोक नाच्छ कोकले त।
बनाएको आइटम त खानु
कहाँ छ बनाएको? भाती जात खानुपर्छ नि अहिले, भाती जात के के हो अब सबै दिने हो।
सबैजना उस्तै उस्ता जुरे जुरा छ काम गर्ने, म चाहिँ काम पनि गर्नु पर्दैन, खुसी लाग्छ।
यहाँ पनि कोइला हालेको छ, यो नबालेको।
दाजुभाइले मिठो मिठो बनाएर खुवाउनु लाग्छ होइन।
त चाहिँ त्यो मालिक भएर नबस्, त्यहाँ गएर पोल, अरू कुरा मलाई थाहा छैन।
अब त्यो पनि छ नि, अब त्यसले हेल्प गर्छ
के गर्दा हुन्छ भेना?
अब घरमा चाहिँ काम चाहिँ अब तर विकास सुभाषले केही नराख्ने भयो।
रहेछ,
है।
सबै काम भ्याउँछ,
आमाले नि उपाउने भयो, काइँलीले पनि। अब झन् काइँलीलाई त अब हेल्प चाहिन्छ पनि।
सबै काम गर्छ।
राम्रो ल्याउनुपर्छ।
साग पनि हरियो बनाउनु भएछ आमा।
के साह्रो धुवाको
यहाँ हेर्नु है, हाम्रो त पार्टी भइरहेछ यहीँ।
यो धुवै मात्र भयो क्या साह्रो
त्यो आगो बालेर हो क्या?
सुभाषले बिमलले मासु पोल्दैछ।
यो नबाल्नु कि कोइलै हालौँ यहाँ
बाहिर हेर्ने यहाँ किन्दा दिदी छ, किन्दा दिदी भन्दै त किन्दा जैलाई मैले झन् चिन्ता गर्नु छैन,
बालेर त्यही माथि कोइला।
भेनालाई पनि बोलाउनु है त, किन्दा
उसलाई गर्नु भएन
यहाँ बाल छैन नि, जेठ सासूलाई त बाल दिनुहुन्न नि मैले।
एक्लै हुनुभयो कि?
नमस्कार है दिदी, नमस्कार।
नमस्कार नमस्कार भाइ। नेपालको मान्छेहरूले के बाल दिनु छोड्यो? यहाँ के अरे हाम्रो ज्वाइँले गर्नु के?
किन्दा दिदीले तपाईँलाई मेसेज गरेको थियो।
एउटैमा गर्नु क्या है, त्यो धेरै धुवा मात्रै, धुवा मात्रै।
भेनाले त के हुँदैन, आमालाई मात्रै हो क्या। बरु पहिला चाहिँ बेली र उयो पोल्नु, लास्टमा यो चाहिँ अलिक पोल्नु।
लु मिठो प्लान गरौँ है, कसरी बनाउने।
आमालाई त ज्वाइँलाई त भेनालाई त के फरक पर्दैन क्या मिक्स भएको, आमालाई मात्रै हो जोगाउनु पर्ने।
आमाले सबै
आमालाई झन् किन जोगाउनु भने
खसी खानु नि त नि,
खसीको छ र नि,
अलिकति छ क्या
के हुँदैन त्यो छोएको यताउति।
भेनालाई त के हुँदैन।
आमालाई पनि केही हुँदैन।
त्यही भएर त आमालाई
मिठो भएछ नि त, आएको त दामी बनाएछ नि त, मिठो हुने भयो आज।
अनि मैले मामाले गरेको होला भन्नु
मेघान दिदी हिजो जानुभयो उता बनायो
यहाँ हेर्नु है, के भन्छ होमवर्कको छोराछोरीहरू।
नि?
एउटा सिजर त छ, काट्नु हुन्छ होला, काट्छ होला।
हाम्रो चाहिँ बाबाक्यू सुरु भयो चट्ट लगाएर।
त्यहाँ त कति भयो,
भयो गर्ने चाहिँ फेरि त चाहिँ केही पनि होइन,
सुभाषले मजाले, म त अनि यहाँ क्यामराम्यान भिडियोग्राफर हो नि त, खाने हो टन्न झम्की झाम्ला र अहिले बस्छु।
त फेरि खानु मात्रै आएको त। बस्यो अरे अब यिनीहरू बस्यो भनेर बस्दै आयो।
अनि टिकट कन्फर्म गरिसक्नु भयो?
अब तैँले भनेपछि यता नि जाने मनपर्छ, उता नि यहाँ नि आउनु।
अब एकैछिन खाने बेला भइहाल्छ। अटिन्जेल हाल्ने हो,
धर्मलाई
एकतिर चाहिँ एक साइडमा चाहिँ अब ऊ हाल्नुपर्छ होला चिकन, फेरि भेनाले।
ओ मेघाजी, धर्मलाई उसले सोल्टिनीले हेर्दै किन्दा सोल्टिनीले त हेर अरे भन्नु धर्म सरलाई।
हुनु त हुनु सोच्नु के
सोल्टी लजायो भन्दैछ। भयो धेरै भयो अब दाजुभाइको
चलाइराख्नु सबैजना भयो क्या होइन, किनभने यो ऊ भयो क्या खतरा भयो क्या, पहिला चाहिँ राम्रो भयो।
अब यहाँ अब यहाँ अब त्यसलाई नि यताउति गरेर दुःख गरेर खुवाएर अब अब मामा र ज्वाइँलाई नि बिचै नि एक वर्षभित्र बोलाउनु हुने भन्ने हाम्रो उयो।
बोलाउनु भनेको
अब हेरौँ न कतिसम्म।
तर जय होइन, जय त बोल्नु हुँदैन थियो, नबोलाउनु भन्नु।
अब ज्वाइँले त आउनु बुढीलाई के अरे खासै ओत्रो लागेर ठिकै छ मामालाई।
जहिले हाम्रो कुरा खासै खास जस्तो छैन होइन, अनि हामी बोल्न त बोल्नु हुँदैन नि।
इग्नोर गर्नुभयो क्या, इग्नोर हान्नु अब
डढ्छ क्या के
त्यो आगो मार्नुपर्छ क्या, त्यही भएर एउटामा पानी ल्याउनुपर्छ।
मलाई गालपान भयो यहाँ भन्ने गालपान भयो।
के अरे बिर्सेर
पानी चाहिने
पानी चाहिँ म ल्याउँछु म ए यहाँ ऊ मात्रै भाँडा मात्रै ल्याउने होइन।
पानी एउटा भाँडोमा
डढिहाल्ने रहेछ क्या त।
हाम्रो आपा यहाँ, हाम्रो आपा खेती किसान,
मासु केमा लाउने सुभाष? त्यो पनि चाहियो भाँडा
त्यही भाँडो ल्याउनुपर्छ।
खोज नि त, म त हेरिदिन्छु, म यहाँ चलाइदिन्छु।
हाम्रो आपा यहाँ खेती किसान गर्दै हुनुहुन्छ हेर्नु यहाँ। यी
यो साइडमा राख्नु, अर्को यो डढिहाल्दछ,
हाम्रो आमाले आपाले काम गर्नुहुन्छ, आमाले हेर्नुहुन्छ, यी हेर्नु रमिते।
होइन, अब एकैचोटि पकाउनै पर्छ क्या।
डढाइहाल्ने।
अनि यता दुईजना दाजुभाइ यता बिजी छ,
पाकिँदैन, यताउति गर्दा टाइममा चाहिँ जान्छ। यता पनि अब पाक्छ क्या, सबै चलाउनु गरी म भाँडोहरू ल्याउँछु।
आउँदैन होला मारी त पूजा नआउँछ होला क्या, 5 बजीतिर आउँछु भन्दैछ। यता यस्तो खालको रुख छ, यता हेर्नु यो के को रुख हो आमा त?
अरू त विकासमा
पलाउँछ होला पनि बर्खामा।
पानी यहाँ साइडबाट थोरै थोरै, हजुर यस्तोबाट साइडबाट।
अलि लाउनु त्यो विङ्स पनि लाउनु एकचोटि बेरी ल्याऊ कि तिमीहरूले, त्यही भएर झन्
होइन होइन, यो फाल्टो फाल्टो गर्ने होला। पख्नु म यो यहाँ अलिकति
ल मसला जान्छ नि त यहाँ चाहिँ लाउनु डाइरेक्ट त पख यहाँ एउटा केमा राख्नुपर्छ त्यतिमा राख, हिलोमा यहाँ राख है, यसमा
त्यसो भए पनि ठिकै छ नि त, अब उहाँहरू बाउछोरी भएन त। अब
के अरे बुढी चाहिएन अरे।
मा धर्मले भन्छ नि के, आमालाई पनि छोरी चाहिएन अरे, छोरीलाई पनि आमा चाहिएन, आफू आफू बसोस् रे कि।
अँ
पानी हालेँ त्यहाँ
अँ
बाउले अनि बाउलो हुनुहुन्छ अनि भइहाल्यो नि।
चिन्ता चिन्ता यहाँ बस्नुहुन्छ नि,
म त नबस्ने, म त यस्तै हो, तले तले यस्तो बोल्नु पर्दैन।
चिन्ता गर्नुहुन्छ त।
जम्मा धरै धरै छ ज्वाइँहरू पनि कोहीहरू पनि।
हाम्रो आमा पनि धेरै चिन्ता गर्नुहुन्छ छोराछोरीलाई।
यिनीहरू त बिचरा बोल्दैन त अनि।
नोकर आयो क्या
चट्ट लाएर बाबाजी चाहिँ दामी भयो। झर झर डढ्छ जस्तो छ हौ।
कहिले जान्छ मेरो भनेर भाँडा धुनु लाउँछु भनेको थियो क्या।
उयोहरू
के गरेको त यिनीहरू बिगन र भेडा त
गाडीहरू हेर्दै हुनुहुन्छ
के साह्रो धुवा उठ्छ।
दामी भयो बाबाजी चाहिँ, डढ्ने जस्तो भयो क्या।
ए म त योसँग ल्याउँछु यो नुन म चाख्छु कि
यसपालि साकेला मिलेर आउनु है तपाईँहरू पनि, जसरी रमाइलो हुन्छ साकेला।
पोहोरको ठाउँमा नि, ठाउँहरू नि आउँछ होला नि।
आउने भन्दैछु।
दिना छेमाहरू
उता राखिदिनु घाममा
अँ घाममा उता चिसोमै राख्दैन, यतापट्टि छायामै राख्दै चिसै होस् मलाई त।
साह्रै धेरै चिसो हुँदो रहेछ। आपाले खान्छ नि, आपाले दिन्थ्यो।
उफ उफ
सुभाष विकास
मजाको भएछ है। अघिको त डढ्यो क्या सुरु सुरुको त,
होइन के के डक्टर
मजाको कोइला भएछ, अहिले मजाले सेक्नु थाल्यो।
के काहीँ भित्र छ नि एउटा
यहाँ देखेँ कि उसलाई हुन्छ ल।
भित्र बोट काटेर पठाउँछु नि तातो तातो
पिस बनाउनु हो क्या, पिस चाहिएन भने छिरी यसलाई हात काट्नु क्या।
थाहा होइन तातो भयो।
बिगन खाँदै गर्न पहिला। खान्छ त हौ बिस्तारै।
के बिगनमा त हामी चाहिँ खान्छौँ र नि।
अनि विकास चाहिँ खाउ जस्तो।
जहिले मलाई खानु सोध्दैन र बाबा र आमाले जहिले कराउँछु त नखाने मान्छेहरूलाई चाहिँ कहिले यो खाने अरे बिगन यो खाने अरे, अनि मलाई चाहिँ सोध्नुहुन्न, अनि जहिले कराउँछु त आजभोलि चाहिँ सोध्नुहुन्छ।
अब
त भान्सेको।
र बल्दै त
अब त त्यो काइँलाई दिन्छ भित्र, उसलाई त्यो धुवाहरूको बास्ना नै आउनु भएको छैन उसलाई भन्नु।
10मा।
पूजा कतिखेर आउने रे?
खै 4 बजी आइपुग्छु, बसिराख्नु है, नजानु है नजानु भन्दै थियो खै।
कति बज्यो?
अनि कहाँ कति नै बजेर नि। अब भरे त खायो भने खाएन भने अब
मलाई एक पिस हालिदिनु नि।
अलिक ठुलो
सानो सानो
त्यो सानो भयो क्या त्यो पक्कै मजा लाग्छ।
कपै खाइदिनु कि धेरै हुन्छ होला। खाँदै गर्न खाँदै खाँदै आमा कता जानुभयो? सबै खाइसक्यो बाबाक्यू चाहिँ हामीले सबैजना घाम ताप्दैछ अगायो। चिसो छ सबै। लास्ट हो यो अन्तिम हट विङ्स। मैले धेरै खाएँ सबैभन्दा आज त। चिसो रहेछ है सबै। कसले
इङ्ग्लिस दिन थाल्ने
फेरि आमालाई चाहिँ इङ्ग्लिस बोल्ने छ अलिअलि। चिउरीको रक्सी त्यो उको होइन केराको रक्सी खानु हुनुपर्ने कि त्यसो चाहिँ बोल्नु हुने।
अरू खानु
सिङ्गापुर जाँदाखेरि पहिला त राम्रो बोल्नुहुन्थ्यो।
होइन,
त्यो भने नि हामीले त
हो नै रहेछ भन्थ्यो।
हजुर भन्नु। अनि आमा चाहिँ त्यो खाएपछि इङ्ग्लिस बोल्नुहुन्थ्यो
त्यो त चुरोट खाँदिनँ भनेर खोइनी खाए जस्तो भयो नि।
आमाले अन्डा चाहिँ खाँदैन, फलफुलको।
त्यति बेला खासमा कुरा अर्कै हो क्या, मनमा थाहा छ क्या, त्यो चाहिँ कोइन्सिडेन्स परेको हो। खासमा त्यो यो किन्दा कि भान्सा पर्ने को आउनु भएको थियो होइन, यो म यसो सबैलाई चक्लेटहरू किनिदिनु भयो, म चाहिँ नदेखेर कि म चाहिँ किनिदिनु भएन क्या, म चाहिँ रुएँ भने बात सुन्छ कि अनि म रुएँ भने सुन्छ अनि मलाई पनि किनिदिन्छ होला भनेर। अनि हिमो यसो फेरि गीत पनि त्यही बजिरहेको छ टक्कै, अनि हो म त त्यही भएर भनिदिएको। अनि त्यसपछि भेनाले आफूले
काठमाडौँ आउँदा 4 वर्ष 5 वर्ष आएको, अब आउनु पर्ने गल्लीमा माथिसम्म जान्छ, आपा आपा आमा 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 फर्केर फेरि झर्ने तल, फेरि जान जा जान जा भन्यो, फेरि माथि
यो सानैदेखि काठमाडौँ बस्यो अनि दसैँ तिहारमा आउँथ्यो अनि म लिएर जानु पनि ऊ तल के भन्छ बढेमा सुके पुगे पनि फेरि बाई आप्पा बाई आमा बाई भनेर आप्पा आमा रुएर रुएर हुँदैन नि, बाई बाई भन्छ हिँड्दैन, आप्पा बाई आप्पा बाई भनेको।
यसलाई त मैले मेरो छोरालाई भन्दा नि धेरै स्याहारेको छु।
मनमा राखेको छु।
दिदीहरूमा बस्छु, सबै फोहोर यतातिर लिएर आउँथ्यो, म चाहिँ त्यो उसले गरेर कम्ती मैलाहरू धोइदिन्न थिएँ, नुहाइदिन्थ्यो यसलाई मैले यसलाई।
मैले पनि नुहाइदिएँ, गरिदिएको मैले त नुहाइदिन्थेँ, लुगा धुइदिन्थेँ भन्दा पछिसम्म।
दाइलाई एक मात्रै आएको छ है दाइ, एकदमै टाइटमा मात्रै खानुभयो नि दाइले काटेर।
एकदम मैले बाँडेर गएको।
सुभाष खान नखाने?
तिम्रो मन्डे छुट्टी छ नि होइन?
मेरो छुट्टी छ भएन, मेरो 3 दिन होला। मन्डे हजुर छुट्टी छ।
ब्याङ्क एकाउन्ट खोल्नुलाई के के चाहिन्छ त्यसको लागि?
अब त लागि
न त ब्याङ्क एकाउन्ट खोल्दैन, न त अरू के चाहिँदैन, के कुराहरू चाहिँदैन भने होइन?
अब त्यो उहरू के अरे एनआईहरू कलेक्ट गर्दा भयो होइन त्यो दिन।
एनआईहरू आइसकेको हुन्छ अब?
दुईचोटिमा अफ गरिदियो।
होइन, मैले यो कुकुर क्लिन गरिसक्यो भने चाहिँ मै गर्छु।
दाइको बादशाह रोकेको नभए गोलो गइसकेको म।
बादशाह रोक्यो?
दाइसँग रहेछ बादशाह चेक दिएको नि मैले, नभए गोलो गइसकेको।
अब फेरि हेरे।
हुन चाहिँ
दाइले च्यापेको।
दाइको चार बोलेको उतै पर्छ भनेर नि नभए गोल गरिसकेँ म।
फेरि डक्टर कहाँ जानुपर्छ है।
मसँग मिसिएका रिक्स लिनु पऱ्यो नि त। मिसिनु
बोलेको मान्छे चार पो आउँछ त।
हजुर दाइ, म टाइट मात्रै पुगेँ नि।
एक टाइट।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।